साइन्स ल्याबमा अरूलाई अलिक अनौठो थियो क्या। भयो।
हजुर।
त्यो लेभल मात्रै निकाल्थ्यो।
हजुर।
पटनको लागि चाहिँ यसलाई यसको भोल्युमहरू नापेर चाहिँ त्यसलाई रेडी चाहिँ गरिरहेको।
के सुरु गर्नुभएको?
चाहिँ रहेको छौँ होइन। अनि अब अल्कोहलको कन्सन्ट्रेसन नाप्नु पऱ्यो नि त, अनि त्यसको लागि अब नाप्नु जानुभएको छ, अनि ल्याएर रेडी पारेर अनि मिक्स गरेर चाहिँ यहाँ लाउने हो, फिल गर्ने हो।
भनेपछि अझै अर्को छ है।
हजुर, अझै छ बाँकी।
त्यो अघिको त्यसको हामीले पर्सेन्टेज मेन्टेन गर्ने हामीसँग 100 ml को छैन यो।
यो 100 ml छैन, 50 को छ त्यसको सामान।
100 ml को होइन, 100 ml को छैन हामीसँग, किन
छैन, 50को मात्रै छ।
होइन? त्यसैले त 100 ml को नै ल्याउनुपर्छ।
हो, त्यो कतिको हो?
100 ml को
250।
यो राख्नु होइन, बिकरमा राख्नु। यो चाहिँ अल्कोहल मिटर है। यसले अल्कोहल अनिवार्य हो यसको लागि चाहिँ, हाम्रो सेनिटाइजरको लागि अथवा कुनै पनि डिसइन्फेक्टेन्ट बनाउनको लागि चाहिँ अल्कोहल अनिवार्य नै छ।
अल्कोहल अनिवार्य हो धीरेन सर? के के चाहिँ चाहिन्छ त्यो भनिदिनु न।
अहिले हामीलाई चाहिने भनेको मेन चाहिँ अल्कोहल हो। त्यसमा हामी इथाइल अल्कोहल प्रयोग गर्छौँ। अनि त्यसपछि अर्को भनेको हामीलाई चाहिने ग्लिसेरोल। ग्लिसेरोल चाहिँ साधारणतया यो हाम्रो स्किनहरूमा पनि युज भएको हुनाले स्किनहरू ड्राई नहोस्, जसलाई चाहिँ मोइस्ट रहोस् भनेर चाहिँ राख्नको लागि चाहिँ ग्लिसरोल प्रयोग हुन्छ। अनि यसै गरी चाहिँ अर्को हाइड्रोजन पेरोक्साइड पनि हामी प्रयोग गर्छौँ। 3% हाइड्रोजन पेरोक्साइड प्रयोग भएको छ। हाइड्रोजन पेरोक्साइडको एउटा काम चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुनै ब्याक्टेरियाहरू चाहिँ अलिक एक्सट्रिम कन्डिसनमा चाहिँ आफूले चाहिँ स्पोर डेभलप गरेर चाहिँ उनीहरू बाँच्ने हुन्छ। त्यो भएको स्पोर फर्मर ब्याक्टेरियाहरू छ भने पनि त्यो हाइड्रोजन पेरोक्साइडले चाहिँ मार्ने काम गर्छ होइन। त्यो भएको हुनाले हामीसँग विशेष चाहिँ चारवटा केमिकल छ। त्यो भनेको चाहिँ एउटा अल्कोहल, अर्को हाइड्रोजन पेरोक्साइड, ग्लिसरोल र डिस्टिल्ड वाटर। यति चारवटा कुरा चाहिँ हामी मिक्स गर्छौँ।
हामी कति उत्पादन गर्दैछौँ यो सेनिटाइजर?
अहिले तत्कालको लागि चाहिँ हामी ट्रायल 50 ml, अहिले 50 लिटर हामी फर्स्ट फेजमा उत्पादन गर्छौँ। त्यस पश्चात चाहिँ फेरि 50 लिटर अनि फेरि 50 लिटर गरेर जम्मा 150 लिटर उत्पादन गर्छौँ। अनि बाँकी 50 लिटर चाहिँ हामी भोलि पर्सि उपमहानगरपालिका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कम्बाइन प्रोग्राम जुन हुन्छ, जुन चाहिँ सबै वडाहरूलाई राखेर क्लस्टर बनाएको छ, त्यो प्रोग्राममा गएर 5वटा ठाउँमा गएर चाहिँ 10-10 लिटर प्रिपेयर गर्छौँ भने चाहिँ त्यहाँ 50 लिटर हामी चाहिँ उहाँहरूको अगाडि प्रिपेयर गर्छौँ।
अनि यो उत्पादन गरिसके पछाडि के गर्ने हो अब?
यो उत्पादन गरिसकेपछि धरान उपमहानगरपालिकाको योजना चाहिँ प्रत्येक वडालाई चाहिँ 10-10 लिटर दिने भन्ने भएको छ। त्यो गर्दाखेरि हामीले 200 लिटर उत्पादन गर्दाखेरि चाहिँ ठ्याक्कै 20वटा वार्डलाई चाहिँ 10-10 लिटर दिने भन्ने कुरा भएको छ।
त्यो 10-10 लिटरले अब भनौँ न जनसङ्ख्या त अत्यधिक छ होइन धरानमा, त्यसलाई कसरी उपयोग गर्ने, कतिजनालाई पुग्छ, अथवा तपाईँहरूले गर्न खोज्नु भएको चाहिँ के हो खासमा, के मेसेज दिन खोज्नु भएको हो कि
हजुर, हामीले खास चाहिँ अब गर्न खोजेको चाहिँ के हो भन्दाखेरि अहिले हामीले आफैले सधैँभरि हामीले नै उत्पादन गरेर दिइरहन सक्दैनौँ होइन। हामीले चाहिँ के गर्ने भन्दाखेरि एकचोटि उत्पादन गरेर देखाइदिने, यो यो तरिकाले गर्न सकिन्छ भनेर उत्पादन गरेर देखाइदिने। अनि त्यो उत्पादन गरेर देखाइसकेपछि चाहिँ उहाँहरूले यो चाहिँ आफैले घरमा पनि बनाउन सक्नुहुन्छ।
त्यो सम्भव हुन्छ?
हामीले खास सम्भव हुन्छ घरमा। हामीले त्यो टेक्नोलोजी चाहिँ उहाँहरूलाई ट्रान्सफर गर्छौँ। जसरी टेक्नोलोजी हामी ट्रान्सफर गर्दाखेरि चाहिँ जसरी हामी भन्दैछौँ नि चाहिँ यति एमएल यति एमएल यति लिटर भन्दैनौँ, उहाँहरूलाई चाहिँ त्यो नापेर हामीले सिम्पल चियाको ग्लासमा अथवा चाहिँ चम्चामा कति कति मिक्स गर्दाखेरि घरमा युज गर्ने त थोरै नै उत्पादन गर्दा पनि पुग्छ नि त। एक लिटर उत्पादन गऱ्यो भने पुगिहाल्छ हामीलाई धेरै दिन हो। त्यो भएर चाहिँ थोरै भोल्युमको लागि चाहिँ हामी थोरै थोरै यसरी उत्पादन गर्न सकिन्छ है भनेर चाहिँ उहाँहरूलाई जानकारी दिन्छौँ। अनि उहाँहरूले आफै उत्पादन गर्नुहुन्छ जुन चाहिँ जिन्दगीभरिको लागि प्रयोग हुन्छ।
प्रयोग हुन्छ। अर्को यो अहिले कोरोना भाइरस जुन कोभिड-19को कुरा छ नि, यसलाई साबुन पानीले पनि मजाले हात धुँदाखेरि त्योबाट जोगिन सकिन्छ त्यसको सङ्क्रमणबाट भनेर पनि भनिन्छ होइन। अब सेनिटाइजरको पनि कुरो आइरहेछ अहिले, अब मार्केटमा त पाइँदै पाइँदैन होइन।
हजुर।
उपयुक्त चाहिँ के होला, तपाईँको लागि के लाग्छ?
सर्वप्रथम चाहिँ अब हामी सबैजना अहिले माइक्रोबायोलोजिस्ट यहाँनिर हामी सबै माइक्रोबायोलोजिस्टहरू छौँ हामी यहाँनिर।
हजुर।
हाम्रो चाहिँ एउटा कमन धारणा के छ भन्दाखेरि सर्वप्रथम हामीले चाहिँ साबुन पानीले हात धुनु चाहिँ हामी एक नम्बरमा सबै सम्पूर्ण जनताहरूलाई चाहिँ यो कुराको आग्रह गर्न चाहन्छौँ। साबुन पानी नै सबैभन्दा उत्तम उपाय हो। तर साबुन पानी चाहिँ हामीसँग जहाँ कहीँ पनि उपलब्ध हुँदैन। म बजार गएँ त्यहाँ साबुन पानी नहुन सक्छ, म होइन अब कहाँ खेल्ने मेरो साबुन पानी नहुन सक्छ, कहिले साथीसँग हात मिलाएँ साबुन पानी नहुन सक्छ। त्यो कन्डिसनमा यदि मसँग थोरै पनि 20-30 ml चाहिँ सेनिटाइजर मैले बोकेको छु भने इन्स्टेन्टली तत्कालै त्यसलाई चाहिँ मैले चाहिँ सफा गर्नको लागि प्रयोग गर्ने हो। तर चाहिँ अब साबुन पानी नै प्रयोग नगरेर सेनिटाइजर नै प्रयोग गर्ने भन्ने होइन। सेनिटाइजर भनेको चाहिँ आपतकालीन अवस्थामा जहाँ साबुन पानीहरूको चाहिँ उपलब्धता हुँदैन त्यो ठाउँमा चाहिँ हामी सेनिटाइजर प्रयोग गर्छौँ। अनि साबुन पानी उपलब्ध छ फेरि पनि सेनिटाइजर प्रयोग गर्छौँ भने त्यो दुरुपयोग भनिन्छ त्यसलाई होइन। हामीले पहिलो साबुन पानीलाई प्राथमिकता दिन्छौँ। एकदमै चाहिँ मिची मिची जुन 6वटा स्टेप हात धुने 6वटा स्टेपहरू चाहिँ पुरा गरेर हात धुने। त्यस पश्चात चाहिँ हामीले यदि अब त्यो सम्भव भएन भने चाहिँ हामी सेनिटाइजरहरू प्रयोग गर्ने हो। क्याम्पसले कसरी सपोर्ट गरिरहेछ भन्ने सवालमा सर्वप्रथम त म क्याम्पसप्रति एकदमै आभारी छु, एउटा माइक डिपार्टमेन्ट हेड हुँदाहुँदै अनि साथसाथै क्याम्पसले हरेक फेसिलिटिजहरू दिएको छ, जस्तै यो ल्याबहरूको प्रयोग गर्नलाई चाहिँ सम्पूर्ण सुविधाहरू दिएको छ। हाम्रो ल्याबको कर्मचारीहरू हुनुहुन्छ, उहाँ हुनुभयो, अनि हाम्रो ल्याबको कर्मचारी सरहरू, उहाँहरू लाइब्रेरीको सरहरू हुनुहुन्छ, उहाँहरू सबैले एकदमै सपोर्टिभ भूमिका खेलिदिनु भएको छ। उहाँहरूले चाहिँ यो काम गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई प्रोत्साहन दिनुभएको छ। अनि जस्तै क्याम्पस आफैले पनि के गरेको छ भन्दाखेरि हामीले उपमहानगरपालिकाले हामीलाई चाहिँ जुन अल्कोहल दियो, तर जस्तै ड्रमहरू चाहियो, डिस्टिल वाटरहरू चाहियो, ल्याबोरेटरीहरू चाहियो, यो सबै उपलब्ध चाहिँ हामीलाई क्याम्पसले गराएको छ। त्यसैले यो कुरामा क्याम्पसको पनि एउटै धारणा के छ भन्दाखेरि उपमहानगरपालिकाले गरेको काम भनेको चाहिँ क्याम्पसको पनि काम हो र क्याम्पसले यो कुरामा चाहिँ सपोर्ट गरेर जानुपर्छ भन्ने नै कन्सेप्टको साथ हामी अगाडि बढिरहेछौँ अहिले। त्यो गाइडलाइन अनुसार हामीले मुख्यतया हेर्ने भने 80% चाहिँ हामी इथाइल अल्कोहल हालेका छौँ। अनि त्यसपछि सर्टेन तपाईँको लगभग चाहिँ सर्टेन पर्सेन्ट चाहिँ हाइड्रोजन पेरोक्साइड, 3% हाइड्रोजन पेरोक्साइड हामीले प्रयोग गरेको छौँ र चाहिँ ग्लिसेरोल युज गरेको छौँ होइन। त्यो युज हुँदाखेरि चाहिँ के भएको छ त भन्दाखेरि अब हामीलाई प्रिपेयर गर्न सजिलो भएको छ भनौँ न। त्यसरी ग्लिसेरोलको एक्ज्याक्ट कन्सन्ट्रेसन अहिले मलाई ठ्याक्कै थाहा भएन होइन, अहिले हामीले त्यो क्यालकुलेसन गरेर राखेका छौँ होइन, तर लगभग ग्लिसेरोल अलिकति कमै युज भएको छ होइन, ग्लिसेरोल कम हुन्छ, अर्को हाइड्रोजन पेरोक्साइड पनि कम हुन्छ।
ग्लिसरोल कति युज गर्नुभएको छ?
पनि यी हात्तीसार क्याम्पसले बनाएर देखायो, हामी त्यसमा प्राउडै गर्छ।
अँ त्यही त, बजारमा त अहिले सेनिटाइजरै पाइँदैन होइन त?
हजुर, सेनिटाइजर पाइँदैन। एक त सेनिटाइजर भनेकै के हो सर्वसाधारणले नै थाहा छैन।
थाहा छैन।
तर अब यी बनाउन सकियो।
तर यो त हामी यहीँ बनाउन सक्ने रहेछौँ।
एउटा यो कुरा के भने सेनिटाइजर भनेको एउटा नर्मल कुरो जहीँ पनि पाउन सक्छ, क्याम्पसमा पनि उपलब्ध हुन्छ भनेर
ल
अँ
आम चाहिने पब्लिकले पनि बुझे नि यो कुरा।
अँ
550।
ल ल
होइन, मैले यो
दिवस क्यालकुलेसन भएको क्या
कति निकालेको?
यहाँ छ, यहाँ।
होइन, अर्को मैले एउटा त्यो प्रिन्ट गरेर राखेको छु नि त्यहाँ, अल्कोहलको कन्सन्ट्रेसन कति छ हामी त्यो हेर्दैछौँ भने कति पर्सेन्ट छ भनेर यो गर्न खोजिरहेको छौँ। ल दिवस अरू तिमीहरूले गर्ने ल, मैले तिमीहरूलाई सपोर्ट गरेँ, यसलाई यो अल्कोहललाई यहाँनिर ट्रान्सफर गर्नु 100 ml, 100 ml।
कति 100 हुन्छ।
0.725। Glycerol कति?
भयो बहिनी, उयोबाट हाल त, बिकरबाट हाल न।
अब यसलाई चाहिँ बिस्तारै होइन, माथिबाट बिस्तारो राख्नु, माथि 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 मात्रै राख्नु, एकैचोटि नछोड्नु, बिस्तारो राख्नु, तल राख्नु बिस्तारो, एकैचोटि नछोड्ने त्यसरी छोड्ने होइन, नत्र छोड्नु नछोड्ने, छोड्ने होइन, एकैचोटि छोड्ने होइन।
कति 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 के लाइनमा आए अझै रहेछ। ए एक अब 2 लिटर हाल्दै हुन्छ ठिक्क।
भनेको अब यो माथिको लेभल हेरेको कति पर्सेन्ट, यो अहिले 70%मा झरेको रहेछ।
अझै लामोमा चाहिन्छ सर, ठुलो भाँडामा चाहिन्छ, ठुलो भाँडामा चाहिन्छ। यसमा गर्नु निकाल्न सकिँदैन।
होइन यसमा हुँदैन, यसमा ठिकै छ त।
सर पुरै जान पाएन नि त, अलिक
होइन होइन, यस्तो हो नि त, यो यहाँसम्म आएको 70% भयो भने कति भयो?
यहाँ यो यहाँबाट खानु।
70% भयो
धीरेन सर, यो के गरेको हामीले?
अहिले यो चाहिँ हामीले अल्कोहलको चाहिँ कति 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 प्रतिशत अल्कोहल रहेछ यो हाम्रो अल्कोहलमा भनेर चाहिँ हामीले यो प्रिपेयर गरेको अल्कोहल कति प्रतिशत छ भनेर हामी मेजर गर्दैछौँ।
ए
यो बिकरको पानी के
यो हाम्रो चाहिँ अल्कोहल मिटर हो।
हजुर।
अहिले अल्कोहल मिटरमा हामीले यसलाई यसरी राखेको छौँ। यो हेर्दाखेरि चाहिँ के देखेको छ त भन्दाखेरि अहिले जस्तै यो ट्याक्कै यो लाइन हामीले टोटल यहाँ 100 ml लिएको थियौँ। 100 ml लाइनमा चाहिँ हामीले अल्कोहल मिटर ट्याक्कै डुबाइदिइसकेपछि अल्कोहल मिटर यहाँसम्म आयो। यो डुब्दाखेरि चाहिँ यहाँनिर रेन्ज गएको छ, माथि ट्याक्कै 70सम्म देखाएको छ होइन। भनेपछि यहाँनिर अल्कोहल चाहिँ यहाँनिर जम्मा 70% अल्कोहल रहेछ भनेर थाहा भयो हामीलाई होइन।
ए
ठिक छ, होइन यो तल खिच्नु माथिबाट भोल्युम रिड्युस हुँदैन, यहीँ 100 ml नै भनेपछि हामीले यो कति पर्सेन्ट रहेछ? 70% है। एकचोटि
एकचोटि 200 गरौँ
भयो।
यो एकचोटि के गर भन्दाखेरि यो डिस्टिल गरेर त्यो अल्कोहल अघि हाम्रो यो अल्कोहल छ नि फेरि पनि 100 ml
200मा गर्दा हुँदैन त।
किन रहेछ नि त।
तर हामीले यो भएको छ
होइन, यस्तो अब एउटा
अब अझै पानी यहीँ खनेको पानी पानी लिएर आउनु।
100 ml थियो नि त्यो अघि हामीले जुन अल्कोहल थियो नि ट्याक्कै 70 नै हो, 70% ट्याक्कै भएको भए अलिक माथिसम्म आउँछ। जस्तै माथि आयो भने चाहिँ यो कतिसम्म, जस्तै अब यो भयो भने यो 90सम्म आउन सक्छ होइन। 100 ml चाहिँ बिगरमा हामी ट्राई गर्छौँ। ल यति भयो। अब के गर्छौँ भन्दाखेरि अब हाम्रो मिक्सिङ क्यालकुलेसन रेडी गर्ने अनि मैले मिक्स गर्ने भने ल उपमहानगरपालिकाले चाहिँ यो जम्मा हामीलाई 200वटा यसको व्यवस्था गरेको छ।
काम
यसलाई हामी भाइल भन्नु पऱ्यो होइन, भाइल भन्नु पऱ्यो। यो भाइलमा चाहिँ प्रत्येक भाइलमा चाहिँ हामी 30-30 ml चाहिँ यहाँनिर हामीसँग बनेको सेनिटाइजरहरू लोड गर्छौँ। अनि त्यस पश्चात हाम्रो त्यो कार्यक्रममा चाहिँ हामीले चाहिँ अब यदि अब कसैले चाहिँ भाडा नलिई आउनु भएको छ भने उहाँहरूसँग कम्तीमा पर्सनली उहाँहरूलाई 30-30 ml पनि दिने हाम्रो योजना हो। अनि त्यो योजना अन्तर्गत यो भाइल रेडी भएको छ। यो चाहिँ एकदमै निर्मलीकृत छ, स्टेरिलाइज छ भनेर भन्नुभयो होइन। अनि यसलाई चाहिँ हामी स्टेरिलाइजेसन फेरि गर्छौँ अब होइन। यो स्टेरिलाइज छैन, त्यसलाई चाहिँ हामी यसलाई अटोक्लेभमा हालेर हामी फेरि स्टेरिलाइज गर्छौँ। यो सबै नगरपालिकाले प्रोभाइड गरेको। हजुर हजुर।
काम छैन त्यसको।
अब मेन भनेको सबैभन्दा यसको हामी यहाँनिर प्रिकसनमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाइड्रोजन पेरोक्साइडहरू चलाउँदाखेरि अलिकति सेफ्टी प्रिकसन गर्नुपर्ने होइन, मेजर त छ ठिकै छ।
यहाँ
त्यो त अनि त्यो त यो होइन, के अरे स्ट्यान्डर्ड भएन नि त। 200मा 200 हालेर त स्ट्यान्डर्ड, त्यो त हामी पर्सनमा काम गर्छौँ। अझै यो गऱ्यो भने त 200मा
यो चाहिँ पानी नाप्नु भएको हो?
बाल त बत्ती बाल न। त्यसमा नि गर त एकचोटि अझै चाहिन्छ। एकछिन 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 हुन्छ होला हलिँदैछ।
डेङ्गुको लागि चाहिँ केन्द्रिय प्रविधि क्याम्पस हामी हाम्रो डिपार्टमेन्ट माईक्रोबायोलोजी डिपार्टमेन्ट र प्रशासन मिलेर हामीले चाहिँ धरानका विभिन्न ठाउँमा हाम्रो केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार र यसै गरी चाहिँ काठमाडौँको चाहिँ एकजना ल्याब छ,
लाइन छोएको छैन बाल त। छैन। के गरौँ भने नि यो उयसमै खनेको 20 20 40 बनाउनु पर्ने अरे नि प्लस 10।
57.1 1.2 litre.
मैले ट्याक्कै ल्याबको नाम मलाई याद भएन। हामी उनीहरूसँग सम्पर्क गरेर एनपिएचएल
अनि यहाँ लेभल त यहाँ यसमा हो नि त नि, खनाउ त यसमा
चाहिँ
20 बनाइदिनु, त्यो न खनाइदिनु व्यवस्था 20 बनाउनु त्यो।
कोभिड पनि हामीले सुरुमा डेङ्गु 2 हो भनेर हामीले पत्ता लगाएको थियौँ। त्यस पश्चात एवारनेसको विभिन्न कार्यक्रमहरू भयो। यो सँगसँगै चाहिँ हामीले चाहिँ ओबी ट्र्याप भन्ने एउटा बनाएको थियौँ। त्यसलाई ओबी ट्र्याप अथवा मस्किटो ट्र्याप, जसले चाहिँ मच्छरलाई चाहिँ पक्रिने काम गर्छ होइन। त्यहाँनिर त्यो ओबी ट्र्यापहरू बनाएको।